प्राचीन समयको कुरा हो। कान्यकुञ्ज कनौज नामका नगरमा एक ब्राह्मण बस्दथे। उसको नाम थियो अजामिल। ऊ बाल ब्रह्मचारी, विनयी, जितेन्द्रिय, सत्यनिष्ठ, मन्त्रवेत्ता र शुद्ध चित्तका स्वामी थियो। ऊ सदा माता पिता, गुरु एवं वृद्धको सेवामा तत्पर रहन्थ्यो। एक दिन उनी पिताको आज्ञा अनुसार जङ्गलमा गयो र फलफुल टिपेर घर फर्कँदै थियो। बाटामा उसले एउटा शूद्रलाई देख्यो जो रक्सीको नशामा चुर भएर एउटी वेश्यासँग मनोरञ्जन गरिरहेको थियो। उसलाई यस्तो अवस्थामा देखेर अजामिल पनि मोहित भयो। उसले काम वासनालाई नियन्त्रण गर्ने प्रयास गर्यो तर असफल रह्यो। उसको सदाचार र ज्ञान सम्बन्धी चेतना नष्ट भयो। मनमा नै त्यही वेश्याको चिन्तन गर्न थाल्यो। ऊ आफ्नो धर्मदेखि विमुख हुँदै गयो। हुँदा हुँदा अब त ऊ रत्न आभूषण आदि लगेर दिन थाल्यो। यहाँसम्म कि उसले त्यही दुष्टका लागि पिताको सम्पूर्ण सम्पत्ति लुटाइसकेको थियो। पुत्रको पतन देखेर उसका पिता पनि धेरै बाँच्न सकेनन्। पिताको मृत्युपछि झनै स्वतन्त्र भयो। उसले त्यही वेश्याको प्रेमजालमा फसेर आफ्नी सुन्दर पतिव्रता पत्नीलाई पनि त्यागिदियो। चरित्रहीन भएकाले उसको सदाचार पनि नष्ट भयो। शास्त्र विद्या र ज्ञान पनि समाप्त भयो। जब उसलाई धनको अभाव हुन थाल्यो, ऊ दुष्कर्म पनि गर्न थाल्यो। कहिले यात्रीलाई लुट्थ्यो, कहिले छल गरेर अर्काको धन लुट्थ्यो। बिस्तार बिस्तार ऊ चोर डाँकामा रूपमा चिनिन थाल्यो। पैतृक सम्पत्ति समाप्त। ऊ यस्तै दुष्कर्म गरेर परिवारको पालन पोषण गर्न थाल्यो। अजामिलको उसको आयुको अधिकांश भाग यस्तै दुष्कर्म गरेर बितायो। अजामिलका 10 भाइ छोरा थिए। 10 भाइमध्ये कान्छोको नाम अजामिल नारायणलाई धेरै माया गर्थ्यो। पुत्र स्नेहको बन्धनमा बाँधिएको अजामिलले अन्तिम समयमा पनि नारायण नारायण पुकारिरहन्थ्यो। अन्त समयमा एक दिन अजामिलले आफूलाई लिन आएका र यमराजका दूतहरूलाई देख्यो। भयङ्कर विकराल मुख, विशाल काय शरीर भएका यमदूतका हातमा पास देखेर अजामिल आत्तियो। यमदूतले उसलाई घेरिहाले। त्यतिखेर छोरो नारायण पनि नजिकै खेलिरहेको थियो। अजामिल आत्तिएर चिच्याउँदै छोरालाई बोलाउन थाल्यो, नारायण नारायण। भगवान विष्णुका पार्षदहरूले अजामिलको चित्कार सुने। मर्ने बेलामा स्वामी भगवान विष्णुको नाम लिएर चिच्याइरहेको अजामिललाई देखेर उनीहरू तुरन्तै त्यहाँ उपस्थित भए। भगवान विष्णुका पार्षदहरूको पनि शरीरमा पीताम्बर र दिव्य आभूषण भइरहेको थियो। उनीहरू शिरमा मुकुट, कानमा कुण्डल, गलामा सुन्दर हार लगाएका भगवान विष्णु जस्तै चार भुजा र चारै भुजामा शङ्ख, चक्र, गदा र पद्म हार लगाएका पद्म आदिले शोभायमान थिए। अत्यन्त शोभायमान मनोहारी देखिन्थे। त्यतिखेर यमदूत अजामिलको शरीरबाट प्राण निकाल्ने प्रयास गरिरहेका थिए र अजामिल नारायण नारायण भन्दै चिच्याइरहेको थियो। विष्णुका पार्षदले यमदूतलाई बलपूर्वक बिचैमा रोकिदिए। कार्यमा विघ्न उत्पन्न भएकामा रिसले चुर हुँदै यमदूतले भने, अरे दुष्टहरू हो, तिमीहरू कसका लाल र कहाँबाट आएका हौ? किन हाम्रो कार्यमा बाधा गर्छौ? मृत्युरूपी यमराजको डर छैन तिमीहरूलाई? यदि मलाई चाहन्छौ भने यहाँबाट तुरन्तै गइहाल। यदि भलाइ चाहन्छौ भने यहाँबाट तुरन्तै गइहाल। यमदूतको कुरा सुनेर विष्णु पार्षदले मुस्कुराउँदै भने, यमदूतहरू, यदि तिमीहरू साँच्चै यमराजका आज्ञाकारी हौ भने हामीलाई धर्मको लक्षण र तत्त्व बताऊ। दण्ड कसरी दिइन्छ? दण्डकारी को हो र कस्तो कर्म गरेमा दण्ड दिनुपर्दछ? के सबै पापी दण्डका भागीदार हुन्छन् या केही मात्र? विष्णु पार्षदको प्रश्न सुनेर यमदूतले भने, वेद स्वयं भगवानको रूप हो। त्यसैले वेदमा जुन कर्मलाई श्रेष्ठ कर्म भनिन्छ त्यही धर्म कहलाउँछ र जुन निश्चित गरिएको छ त्यही कर्म मानिन्छ। प्राणीले आफ्नो शरीर अथवा मनोवृत्तिद्वारा कर्म गर्दछन्। सूर्य, चन्द्र, अग्नि, आकाश, जल, पृथ्वी, वायु आदि उनीहरूको समीक्षाका रूपमा रहेका हुन्छन्। अधर्मको विवरण थाहा पाइन्छ र दण्डको निर्णय गरिन्छ। मनुष्य आफ्नो कर्म अनुसार दण्डीय हुन्छन् र यस्ता लोकमा प्रकारको र जति मात्रामा धर्म या अधर्म गर्दछ, परलोकमा पुगेपछि यसले सोही अनुसारको फल भोग्नु पर्दछ। त्यसै गरी यो अजामिल पनि बडा पापी र दुराचारी थियो।